लिपुलेक, त्यसैगरी सुस्ता, कालापानी र लिम्पियाधुराको मात्रै कुरा छैन। नेपालका 71 ठाउँमा 71वटा भूभागहरू मिचिएका छन्। तिनी 71वटा भूभागहरू हामीलाई जस्ताको तस्तै उपलब्ध गराउनु पर्नेछ।
ए चोकमा जाउँ, चोकमा।
देशमा थुप्रै खालका सरकारहरू परिवर्तन भएका छन्। धेरै व्यक्तिहरू प्रधानमन्त्री भए, धेरै व्यक्तिहरू मन्त्री भए, तर कसैले पनि देशको सीमा सुरक्षाको निम्ति
हुनुहुन्छ नेपाली दर्पण टिभी। नेपाली दर्पण टिभीको युट्युब च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा आउने गतिविधिहरूलाई पनि हेर्न नभुल्नुहोला। सँगसँगै उहाँहरूले गरेका कामहरूलाई पनि लाइक, कमेन्ट र सेयर गरेर अझै मनोबल बढाइदिनु होला। धन्यवाद।
ए चोकमा जाउँ, चोकमा।
नेपाली भूमि फिर्ता गर, भूमि फिर्ता गर, सीमा अतिक्रमण बन्द गर।
आदरणीय साथीहरू, सचेत पार्नका लागि, खबरदारी गर्नका लागि पनि हामीले यो आजको यस विरोध कार्यक्रम आयोजना गरेका हौँ र यस कार्यक्रममा सहभागी हुनुभएकोमा सम्पूर्ण साथीहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेष गरी बीपी खनाल सर, ललित जैसी, कृष्ण बटाला दाई, रामप्रसाद, आदरणीय बीपी खनाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्दै नेपालीमाथि अपमान गरेको छ। नेपाल जस्तो राज्य जसको आफ्नै सार्वभौम सत्ता छ, सार्वभौम अस्तित्व छ, त्यो राज्यमाथि एउटा ठुलो राज्य भन्दैमा अर्काको सार्वभौम सत्तामाथि अधिकार जमाउने कसैलाई अधिकार छैन। यस्तो बेला हामी सम्पूर्ण देशवासीहरू मेचीदेखि काली हौँ या हिमालदेखि तराई हौँ, यो स्वाधीनताको मुद्दामा आज हामी सब एक छौँ। सीमाको रक्षा गर्नका लागि आज नेपाल प्रहरीलाई के यो देश बचाउने इच्छा छैन? के नेपाली सेनालाई यो देश बचाउने इच्छा छैन? के नेपालका बुद्धिजीवीलाई यो देश बचाउने इच्छा छैन? के नेपालका कर्मचारीलाई, के नेपालका व्यापारीलाई यो देश बचाउने इच्छा छैन? पक्कै छ। हामी कसैको पनि गलत इसारा हामीले मान्नुपर्छ भन्ने छैन, किनभने हामी नेपाली हौँ। हामी नेपाली हुनुको नाताले हामीले हाम्रो राष्ट्रलाई जोगाउनुपर्छ। आमामाथि कसैले बलात्कार गर्न खोज्छ भने त्यो बलात्कारीका विरुद्ध हामी एक भएर सङ्घर्षको मैदानमा उत्रिनुपर्छ। त्यति मात्र होइन आदरणीय साथीहरू, आज भारतीय विस्तारवादले नेपालका 71 भन्दा बढी स्थानमा हाम्रो सीमा अतिक्रमण गरेको छ। अहिलेको ज्वलन्त उदाहरणको रूपमा लिम्पियाधुरा, लिपुलेक र कालापानी जस्ता ठाउँहरू जसलाई अतिक्रमण गरेर उसले नाङ्गो रूपमा नेपालीमाथि जुन कुठाराघात गरेको छ, यसको मूल्य चुकाउन भारत तयार हुनुपर्छ। हामी सानो भन्दैमा
देशमा थुप्रै खालका सरकारहरू परिवर्तन भएका छन्।
धेरै व्यक्तिहरू प्रधानमन्त्री भए, धेरै व्यक्तिहरू मन्त्री भए, तर कसैले पनि देशको सीमा सुरक्षाको निम्ति नबोलेको यो अवस्थामा जसरी आजको यो परिवेशमा यसरी देशभरि युवाहरू, यसरी देशभरि सम्पूर्ण निकायका व्यक्तिहरू यसरी सडकमा निस्किएका छन्, यसले पक्कै पनि भारतीय एकाधिकार र भारतीय विस्तारवादलाई केही न केही रूपमा चाहिँ नि असर पारेकै छ। हामी हाम्रो सरकारलाई यस सडकबाट अनुरोध गर्न चाहन्छौँ, नेपालको काली, नेपालको लिपुलेक, त्यसै गरी सुस्ता, कालापानी र लिम्पियाधुराको मात्रै कुरा छैन, नेपालका 71 ठाउँमा 71वटा भूभागहरू मिचिएका छन्। तिनी 71वटा भूभागहरू हामीलाई जस्ताको तस्तै उपलब्ध गराउनु पर्नेछ। यदि त्यसो भएन भने हामी हाम्रा एकजना कञ्चनपुरका गोविन्द गौतम मात्रै आफ्नो देशको निम्ति त्यसरी आफ्नो जीवनलाई आहुति दिन तयार भए। त्यो एउटा उदाहरण थियो, एउटा प्रतिनिधि घटना थियो। हामी तमाम युवाहरू हाम्रो देशको निम्ति हामी मर्न तयार हुन्छौँ, किनभने यो परिस्थिति हाम्रो आमामाथिको बलात्कारीको परिस्थिति हो। हाम्रो राष्ट्रिय स्वतन्त्रतामाथि, हाम्रो राष्ट्रियतामाथि आँच आउने खालको जुन भारतीय एकाधिकारले यो काम गरेको छ, यसको घोर निन्दनीय गरेर पनि नपुग्नेवालो छ। तर यो परिस्थिति।